सुषमा, तिमीले यस्तो पो यस्तो गरेको हो?
अब त अति भो, अब खेल फाइनल गर्नुपर्छ। कि म हुन्छु कि अब वसन्त।
यो हाम्रो अन्तिम प्लान हो। हामीलाई जसरी भए पनि सफल हुनुपर्छ, नत्र हाम्रो बसाइ जेलमा हुन्छ।
दर्शकबिनहरू, आजको भागले तपाईको रगत उमाल्नेछ। एउटै कोखबाट जन्मिएको बहिनीले आफ्नै दिदीको सिन्दुर मेटाउने र भिनाजुको ज्यान लिनसम्म पुग्लान् भनेर कसैले कल्पना पनि गरेका थिएन। तर आज सुषमाले त्यो सबै सीमा पार गरेकी छिन्। यो अब सामान्य पारिवारिक झगडा होइन, यो रगतको सम्बन्धमाथि भएको सबैभन्दा ठुलो विश्वासघात हो। दर्शकबिनहरू, सुषमाले धेरै पहिलेदेखि केशरी र बसन्तको खुसी देख्न सकेकी थिइन्। कहिले झुटो आरोप लगाइन्, कहिले दिदी भिनाजुको सम्बन्ध बिगार्न खोजिन्, कहिले घरमा आगो लगाउन समेत काम गरिन्। तर हरेकपल्ट उसको योजना धुलोमा मिसियो। त्यसपछि उसले यस्तो कदम चालिन् जसले सबैलाई स्तब्ध बनाइदियो। दर्शकबिनहरू, उसले जेलभित्र बन्द रहेको खुनको आरोपी निर्दयी अपराधी इन्द्रलाई नै आफ्नो हतियार बनाइन्। हो दर्शकबिनहरू, आफ्नो भिनाजुको हत्या गराउन सुषमाले जेलको अपराधीसँग हात मिलाइन्। यस्तो बहिनी कसैलाई कदापि नपरोस् दर्शकबिनहरू। त्यसपछि आएको दृश्य त साँच्चै डरलाग्दो थियो। बसन्त केही थाहा नपाएको आफ्नो बाटोमा हिँडिरहेका थिइन्। ऊ त्यहाँ सिर्जनाको पीडादायक अवस्थाको कुरा सुनिँदै गर्दा ऊ त्यहाँ दौडिरहेको थिइन्। त्यही बेला इन्द्रे पछाडिबाट दौडिएर आयो र लट्ठीले टाउकोमा जोरदार प्रहार गर्यो र एकैचोटिमा बसन्त भुइँमा ढले। वरिपरि बसन्तलाई बचाउने कोही थिएनन्, तर भगवानको ठुलो कृपाले उनी बेहोस मात्र भइन् र आज मृत्युले पनि बसन्तलाई जित्न सकेनन्। तर दर्शकबिनहरू, सुषमाको पाप यत्तिकैमा रोकिएनन्। जब उसलाई थाहा भयो कि केशरीको कोखमा बसन्तको सन्तान हुर्किरहेको छ, उसले रिस झन बढ्यो। आफ्नै दिदीको बच्चा पनि संसारमा आउन नआओस् भनेर सोच उसले बनाइसकेका थिइन्। यस्तो सोचले मानिसलाई आखिर के भनिन्छ, मानिस भन्ने कि राक्षस? दर्शकबिनहरू, त्यसपछि उसले अर्को घिनलाग्दो योजना तयार गरिन्। उसले दिउँसोको समयमा घरको मूलको ढोकाभरि खाने तेल छर्केर अत्यन्तै चिप्लो बनाइन्। योजना के थियो भने उसले बिरालोको आवाज निकालेर केशरीलाई बाहिर ल्याउने र केशरी त्यो ढोकाबाट लड्ने, त्यसपछि उसको सन्तान खेर जाने भनेर उसले त्यो योजना बनाएर त्यसो गरेका थिइन्। बिनहरू, त्यसपछि ऊ आफै बिरालोको आवाज निकालेर म्याउ म्याउ भनेर ऊ बिरालोको आवाज निकालिन्छ। त्यसपछि त्यहाँ सुषमाले केशरी बाहिर आओस् भनेर चाहन्थिन्, तर सुषमा त्यहाँ झाङभित्र लुकेर, झाडीभित्र लुकेर त्यो तमासा हेर्नको लागि हेरिरहेका थिइन्। दुर्भाग्यवश त्यहाँ केशरी नआइकन उसको सासू त्यहाँ आएर ढोका अगाडि खुट्टा राख्ने बित्तिकै त्यहाँ ठुलो जोडले बर्ल्याङ्ग लडेको देखिन्छ। बिनहरू, उता झाडीभित्र लुकेकी सुषमा भने छक्क परिन्। उसको योजना उल्टै अर्कोमाथि परेपछि उसले कुनै पछुतो गरिनन्, बरु अर्को षड्यन्त्र सोच्न थालिन्। आखिर यो महिलाको पाप अन्त्य कहिले हुन्छ त दर्शकबिनहरू? दर्शकबिनहरू, भगवानको कृपाले बसन्तको ज्यान त बचेको छ, उनी अहिले होसमा पनि आइसकेका छन्। तर सबैभन्दा ठुलो रहस्य के छ भने आफूलाई यस्तो निर्मम आक्रमण कसले गर्यो भन्ने कुरा बसन्तलाई अझै थाहा छैन। उनले पछाडिबाट आएको प्रहार मात्र महसुस गरे, तर आक्रमणकारीको अनुहार देख्न पाएन। यही मौकाको फाइदा उठाउँदै सुषमा भने आफूले गरेको अपराध लुकाउन नयाँ नयाँ षड्यन्त्र रचिरहेकी छन्।
तर दर्शकबिनहरू, सत्य धेरै दिन लुकाएर राख्न सकिँदैन। बसन्तमाथि आक्रमण गर्ने इन्द्रे कहिलेसम्म चुप लागेर बस्ला र सुषमाको यो घिनलाग्दो खेल कहिलेसम्म लुक्ला? अब कथा यति खतरनाक मोड लिँदैछ कि एउटा सानो गल्तीले सुषमाको सबै पाप संसारसम्म पर्दाफास हुने भएको छ। दर्शकबिनहरू, यति ठुल्ठुला, यति सानो मान्छे यति ठुल्ठुला योजना बनाउँदै गर्दा कतै सुषमाको योजना सफल भयो भने कतै केशरीलाई केही त हुने होइन। दर्शकबिनहरू, अब सुषमाको अर्को चाल के छन् त? अब के साँच्चीकै बसन्तको परिवारमाथि फेरि वज्रपात खस्ने हो त? दर्शकबिनहरू, आजको भाग हेरेपछि तपाईँको आँखा रसाउन थाल्छ। एउटी नविवाहित युवतीको जीवनमा यति ठुलो वज्रपात पर्ला भनेर कसैले कल्पना पनि गरेको थिएन। बिहे भएको खुसी मनाउन पनि नपाउँदै श्रीमानको चिहान अगाडि उभिनु पर्ने पीडा आखिर कति असह्य होला त? दर्शकहरू, तर दुःखको कुरा, सिर्जनालाई सान्त्वना दिनुपर्ने समाजमा आज मानिसहरू आज उल्टै उनको चरित्रमाथि औला उठाइरहेका छन्। दर्शकबिनहरू, मनोज सरसँग बिहे गरेर नयाँ जीवनको सुरुवात गर्ने सपना देखेकी सिर्जना बिहेकै दिन मनोज सरसँग एउटै गाडीमा जाने क्रममा थिइन्। दर्शकबिनहरू, कसलाई थाहा थियो त्यो यात्रा नै मनोज सरको जीवनको अन्तिम यात्रा बन्नेछ। एकातिर श्रीमान गुमाएको असह्य पीडा, अर्कोतिर समाजको निर्दयी व्यवहार। सिर्जनाको जीवनमा एकपछि अर्को आँधी आइरहेको छ। दर्शकबिनहरू, गाउँभरि अहिले एउटै कुरा फैलिएको छ। कसैले भन्छ यो केटी पहिले नै बिहे भइसकेको थियो, अर्कोले भन्छ पहिले लोग्ने छोडेर अहिले फेरि अर्को केटा भेटेपछि यहाँ बिहे गर्न आएकी हो। यति मात्र होइन, कसैले त सीमा नै नाघेर यसको आफ्नो श्रीमानलाई खाइन्, यसले आमालाई खाइन् भन्ने जस्ता अमानवीय आरोप समेत लगाइसकेका छन्। दर्शकबिनहरू, एउटा निर्दोष महिलामाथि यस्तो आरोप लगाउँदा उनीहरूमाथि के बितिरहेको होला? दर्शकबिनहरू, उता सिर्जना भने एउटा शब्द पनि बोल्न सकिरहेकी छैन। आँखा रसाएका छन्, मन चुडिएको छ, तर कसैलाई जवाब दिने शक्ति छैन उसँग। उसले त आफ्नो जीवनसाथी गुमाएकी छिन्, तर समाजले उनको सम्मान पनि खोज्न खोजिरहेका छन्। दर्शकबिनहरू, आज मनोज सरको क्रिया गर्न सबैजना भेला भएका छन्। घरभित्र शोक छ, सबैको मन भारी छ। सिर्जना पनि आँसु पुछ्दै त्यहाँ पुगेकी छन्। सबैले सोचिरहेका थिए आज कम्तीमा शान्त वातावरण हुनेछ, तर त्यही बेला कथाले अर्को विस्फोट मोड लिन्छ। दर्शकबिनहरू, अचानक रिसले चुर भएका मनोज सरका ठुला बुवा त्यहाँ आइपुग्छन्। उनी सिर्जनातिर औँला ठड्याउँदै चिच्याउन थाल्छन्, यही केटीको कारणले हाम्रो घर उजाडियो भन्दै उनले सबैलाई सुन्ने गरी सिर्जनाको चरित्रमाथि प्रश्न उठाउन थाल्छन्। त्यति मात्र होइन, उनी मनोज सरकी आमा र बहिनीमाथि पनि खनिन्छन्। तपाईँहरूलाई लाज लागेन? पहिले नै बिहे भएको केटीलाई फेरि हाम्रो घरमा बुहारी बनाएर ल्याउनु भयो। आज त उसको पुरानो लोग्नेलाई घरमै बोलाएर प्रेम लीला गरिरहेकी छिन् भनेर उनले झन् आगोमा घिउ थप्ने काम गर्छन्। दर्शकबिनहरू, त्यहाँ उपस्थित सबैजना स्तब्ध बन्छन्। कसैले सत्य बुझ्न खोज्दैनन्, सबैले आरोपलाई नै सत्य ठान्न थाल्छन्। सिर्जना भने टाउको झुकाएर निरन्तर रोइरहेकी छिन्। आफ्नो निर्दोषता प्रमाणित गर्ने शब्द केही भेटिरहेकै छैनन्। दर्शकबिनहरू, त्यही बेला जब सबैले सिर्जनालाई दोषी ठहर गरिरहेका हुन्छन्, त्यहाँ घरको आँगनमा एउटा अपरिचित अनुहार देखिन्छ।
उनी हुन् सिर्जनाका बुवा। दर्शकबिनहरू, छोरीमाथि यति ठुलो आरोप लागेको देखेर उनका बुवाको अनुहार रातो हुन्छ। आँखामा आँसु पनि छ, रिस पनि छ। उनले सबै कुरा आफ्नै कानले सुनिसकेका छन्। अब उनी चुप लागेर बस्ने छन् कि छोरीको सम्मान बचाउने सबै सत्य संसार सामु ल्याउनेछन्? दर्शकबिनहरू, के सिर्जनाका बुवाले आफ्नो छोरीको विगतको वास्तविक सत्य खोल्नेछन्? मनोज सरका ठुला बुवाले लगाएको आरोपको जवाब कसरी दिनेछन्? समाजले सिर्जनामाथि लगाएको कलङ्क हट्ला कि अझै ठुलो आँधी आउला? दर्शकबिनहरू, अब कथा अत्यन्तै संवेदनशील र भावनात्मक मोडमा पुगेको छ। अर्को भागमा एउटा यस्तो सत्य बाहिर आउन सक्छ जसले आज सिर्जनामाथि औला उठाउने सबैलाई लाजले शिर झुकाउन बाध्य हुनेछ। दर्शकबिनहरू, यदि तपाईँ पनि सिर्जनाले न्याय पाउनुपर्छ भन्ने सोच्नुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस् र आफ्नो विचार कमेन्टमा लेखिदिनुहोस् र यी सम्पूर्ण कुराहरूको जानकारी तपाईँले आगामी भिडियोमा पाउनुहुने नै छ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।